सबैजनालाई सीताराम। सदाको सन्ध्याकालीन बसाइ झैँ अलि लामो समयपछि आज फेरि हजुरहरू समक्ष आदि कवि भानुभक्त आचार्यद्वारा रचित वाल्मीकि रामायण, हाम्रो वाल्मीकि रामायण संस्कृतलाई भानुभक्तले नेपालीमा भाषाकरण गर्नुभयो। त्यही रामायणको वाचन 10 श्लोक आजबाट फेरि सुरु गर्ने जमर्को गर्दैछु। आउनुहोस्, आजको बसाइ सुरु गरौँ। पञ्चवटी अरण्यकाण्डको 21औं श्लोकबाट। 8 कोषमा असल पञ्चवटी भन्याको, आश्रम असल छ रमणीय बहुत बन्याको। ताही बसेर कछु दिन तिमीले बिताऊ, सब साधुमाथि करुणा तही गई चिताऊ। यस्तो अगस्त ऋषिको उपदेश पाई, श्रीराम तयार पनि भया तही जानलाई। मालुम थियो त पनि जुन ऋषिले बताया, सो मार्ग जानकन पाऊ उतै चलाया। जान्थ्या प्रभु अलिकति पर केही जाई, जंगल विषय अधिक वृद्ध जटायुलाई। देख्या र राक्षस भनिकन मार्नलाई, माग्या धनु प्रभुजीले त लीला जनाई। मार्न्या कुरा सुनि जटायु बहुत डराया, राजाजीको प्रिय सखा हुँ भनी कराया। गर्न्या चुहित यही बसी म सीताजीलाई, कल्याण मिलोस् हजुरदेखि बहुत मलाई। श्रीरामले पनि तहाँ अति खुसी मनले आनन्द निर्भय दिया पछि फेरि दिनले। ख्वामित शरण छु भनी खुब सीता बिन्ती लाया, श्रीराम तहाँ पछि त पञ्चवटी त आया। डेरा पर्यो प्रभुजीको तही बीच वनमा, एकान्त देखिकन हर्ष भयो र मनमा। आनन्दपूर्वक रह्या रघुनाथ ताही, अर्को आश्रम नजिक थिएन काहीँ। एकान्त देखिकन लक्ष्मणले चरणमा बिन्ती गर्या रघुपते म त छु शरणमा। ज्ञान कुन कहिन्छ भनी कुन कहिन्छ विज्ञान, जान्दिन केही म विषय त ठुलो छ अज्ञान। आज्ञा हवस् सकल तत्त्व म सुन्न पाऊँ, जान्या पुरुषहरू छ को र कता म जाउँ। यो बिन्ती लक्ष्मणजीको सुनि हर्ष पाया, लक्ष्मणजीलाई सब तत्त्व तहाँ बताया। यही ज्ञान कहिन्छ सुन ए कहिन्छ विज्ञान, यो रित गरिकन बस्या हुँदी छुट्छ अज्ञान। खोलेर यही रीतले प्रभुले बताया, लक्ष्मणजीले पनि तहाँ सब तत्त्व पाया। यही बीचमा नजिक शूर्पणखा त आई, देख्या तही प्रभुजीले पनि दुष्टलाई। कन्दर्पका बस परी प्रभुको नजिक गई, सोधी तहाँ प्रभुजीलाई बहुत खुस भई। नाम सब कह्या प्रभुजीले जब नाम सुनि, अहिले म बस्दछु पति भनी यति गुनी। बिन्ती गरी मकन पत्नी बनाई लेऊ, कन्दर्पको कठिन ताप छुटाई देऊ। यस्ता वचन सुनि सीता कन हाँसी हेरी, उत्तर दिया प्रभुजीले सँगमै छ मेरी। सौता बुझिकन नभज त पति मलाई, भाइ छ खाली बरु भज पति भाइलाई। साँचो भन्या भनी त लक्ष्मणका नजिक गई, आया म पत्नी हुन यति भनेर खुस भई। सुन्या वचन सकल लक्ष्मणले र ताहाँ, दास हुँ म त मसित कुन सुख मिल्छ यहाँ। जहाँ वाही मालिक छौन् उही बस्नु अच्छा, बुद्धि रहेनछ बहुत रहिछस् त कच्चा। यस्ता वचन सुनि र शूर्पणखा रिसाई, सीताजीलाई अबखा भनी फर्की आई। भार हर्न बीच प्रभुजीले तही रोप्न आँट्या, लक्ष्मणजीलाई भनी नाक निकान कटाया। आज्ञा लक्ष्मणजीले पनि काटिदिया, भागी डराइकन बाई जहाँ त थिया। विस्तार गरी त्रिशिरखु दूषण खर भन्याका, राक्षस पनि सुनि ती अग्निसरी भन्याका। आया जहाँ प्रभु थिया तही तीन भाइ, लस्कर समेत अधिक जल्दी कदम बढाई। राक्षस भनी प्रभुजीले तही चाल पाया, लक्ष्मणजीलाई तही काम प्रभुले अराया। हे भाइ आज तिमीले यी सीताजीलाई गुफा बेसी लगी बसिरहु जल्दी आई। एक बात नबोलिकन जल्दी उठेर जाऊ, सङ्ग्रामको बखत भो अब बेर नलाऊ। मार्छु म दुष्ट कन तेज अधिकै जनाई, 14,000 कन सहज टुकरा बनाई। यस्तो हुकुम हुन गयो र सीताजीलाई लक्ष्मणजीले सँग लिइकन जल्दी जाई। गुफा बिसी बसिरह्या रघुनाथ तयारी, चाँडै भया धनु र बाणहरू ठिक्क पारी।
आया खर त्रिशिर दूषण तीन भाइ, लस्कर समेत सँग लिइकन रिस बढाई। ठाकुरजीका उपर बाणकी वृष्टि पार्या, ठाकुरजीले पनि ती बाण सब काटी टार्या। तिनका सबै त्यो हतियारहरू काटी टारी, सम्पूर्ण राक्षसहरू कन जल्दी मारी। काट्या खर त्रिशिर दूषणलाई ताहाँ, सम्पूर्ण राक्षस क्या घडी चार महा। मार्या खर त्रिशिर दूषणलाई जसै, सीता र लक्ष्मण पनि प्रभुसित तसै। आया डराइकन शूर्पणखा त भागी, रावण जहाँ छ उहीँ जा भनी जान लागि। रावण जहाँ छ उहीँ पहुँची विलाप गर्दै, सब भाइ बन्धुहरूको मनलाई हर्दै। देख्यो तहाँ बहिनीलाई त नाक गयाकी, त्यो फेरि बुच्ची पनि कान नभइरह्याकी। माया भयो बहिनीमाथि र झट्ट उठ्यो, बिस्तार सोध्न नजिकै पनि जल्दी छुट्यो। हे बहिनी कुन पुरुष हो भन नाक काट्न्या, खुबै रहेछ सहजै पनि मर्न आँट्न्या। जसले त नाकसित इकान कन आज काट्यो, हे बहिनी जान सुन त्यो अब मर्न आँट्यो। यस्ता वचन सुनि र नाम समेत बताई, सीता र लक्ष्मण सहित रघुनाथलाई। ती छन् पराक्रमी त पञ्चवटी बस्याका, ठोक्रा भरिकन धनु पनि खुब कस्याका। गर्छु विचार मनले त यही म जान्छु, सब भस्म पो गरिदिनन् कि भनेर ठान्छु। आइरह्या छु म त खुबसित मन डराई, फिर्छन् ती सर्व ऋषिलाई त खुस गराई। आश्चर्य मानिकन दौडी म यहीँ आया, विस्तार पनि हजुरमा सब बिन्ती लाया। सीताजीलाई अति सुन्दरी मानी ताहाँ, ल्याउँ टप्पक टिपी सुन्दरीलाई यहाँ। भन्ना निमित्त अति चित्त धरी गयाकी, पाया विपत नकटी बुच्ची समेत भयाकी। ल्याऊ समर्थ छ भन्या तिमी आज जाऊ, सामने त हर्न छ कठिन तिमी मन नलाऊ। एक युक्तिले छल गरिकन हर्नु पर्ला, सामने कदापि नगया तही देह मर्ला। त्यसले बहुत भयमा परिबात गर्याको, लस्कर समेत त्रिशिर दूषण खर मर्याको। सुन्यो र बहिनी कनकातिर खुब दियो, एकान्तमा गई लहर पनि खुब लियो। सामान्य मानिस भया कसरी ती मार्या, लस्कर खर त्रिशिर दूषण छुट्टी पार्या। सामान्य होइन यी त परमेश्वरै हुन्, नाही त भाइहरूको अघि टिक्दथ्यो कुन। ईश्वर भया हुँदी कसै पनि मार्दछन् ती, सामान्य हुन् पनि भन्या हरुला सीताजी। ईश्वर भया हुँदी विरोध गरी खुस हुन्या छन्, रिसै हुन्या छ भजुला त म माथि ता झन्। यति विचार गरी तर्यो र समुद्र पारी, मारी जहाँ छ ऋषिको शरीर रूपधारी। पुग्यो तहाँ र रथ राखी नजिक गयाको, विस्तार गर्यो खर र खरहरू र सब नाश भयाको। यस्तो पर्यो मकन आज सहाय देऊ, सुन्दर ठुलो मृग स्वरूप तिमी आज लेऊ। रामचन्द्रलाई छली दूर तिमीले गराया, सीता जसै म हरुला तब फर्की आया। मारी चले यति हुकुम जब ताही सुन्यो, त्यस्तो हुकुम सुनि तहाँ मनभित्र गुन्यो। बिन्ती गर्यो सकल तेज प्रभुको जनाई, ख्वामित भनेर मनले हित खुब चिताई। कसले गर्यो उपदेश तिमी आज आई, सीता महर्छु मृग हो त भन्यौ मलाई। त्यही शत्रु हो तिमी त्यसै कन मार ताहाँ, कुलै समीक्षा गराउन खोज्छ यहाँ। को सक्छ जित्न र ठुलो तिमी सुर गर्छौ, यो सुर लिया कुल समेत तिमी आज मर्छौ। एक बाणले मकन 400 कोस सार्या, बालक थिया त पनि भस्म सुबाहु पार्या। आजकल गया वन विषय मृग रूपधारी, एक बाणले मकन याही दिया पछाडि। छाप्दै रगत अति डराएर भागी आया, जावैन भन्छु अब खुबसित चेत पाया। तस्मात् तिमी पनि विरोध मतियो नलेऊ, सीता महर्छु भनी आग्रह छाडिदेऊ। सब नष्ट हुन्छ तिमीले मति यस्ती लिया, देख्यौ खर त्रिशिर दूषण मारिदिया। हितै कहन्छ भनियो तिमी जानिलेऊ, अर्को कहन्छु म गुठी ल तिमी चित्त लेऊ। यी त अनन्त आदिनाथ परमेश्वरै हुन्, ब्रह्माजीले पनि भजिन्छ सदा पुरुष जुन। नारदजीका वचन सुनि म आज भन्छु, ख्वामित म त हित चिताई सदा रहन्छु। लौ मार रावण भनी वरदान माग्या, ब्रह्माजीले र ईश्वर प्रभु गर्न लाग्या। जाऊ घरै बसिरहु मतियौ नलेऊ, ईश्वर बुझेर उहीमा फिक चित्त देऊ।
जो गर्दछन् प्रभु गरुन्छ लीला उनैको, चल्दैन जोर प्रभु विषय अरूका कुनैको। मारीचले जब यति सब बात बतायो, झन बात सुनेर खूब बुझी खूब सिद्ध चित्त लायो। मारीचलाई अनि रावण भन्छ हेरी, सीता महर्छु मृग भइकन जाऊ फेरि। ईश्वर हुनन् यदि भने ती अवश्य मार्छन्, सामान्य हुन् यदि भने ती अवश्य हार्छन्। ईश्वर भया पनि असल छ अवश्य तर्छु, सामान्य हुन् त म सीतासँग भोग गर्छु। जाऊ अवश्य म सीताजी हरेर लिन्छु, बोल्यौ यहाँ कछु भने त म काटिदिन्छु। यस्तो हुकुम गरी तहाँ सब जब बीच पार्यो, मारीचले पनि जसै जिय आश मार्यो, मारीचले पनि जसै जिय आश मार्यो। हस् त, आज हामीले 10 श्लोक भनेर सायद 30 श्लोक पुरा गऱ्यौँ। 65औं श्लोकमा आएर आजको विश्राम भएको छ। अब मारीचले मृगरूप धार्नलाई तयारी अवस्थामा छ। सायद अर्को खण्डमा मृग रूप धारण गरेर सीताको हरण हुनेछ। हवस् त, भोलि सन्ध्याकालमा फेरि भेट हुने विश्वास गर्दै आजलाई बिदा चाहन्छु। हवस् त, सीताराम, राधेश्याम।